ल, कस्तो बेला डिभाइड गर्ने भन्नुभएको छ। जस्तै अब हाम्रो सपोज जस्तै 0.30 हुन पर्ने, यो सपोज टेबलमा छैन होइन, ठ्याक्कै भएन, तर चाहिँ तपाईँको अब 0.35 के अरे 0.25 अगाडिपट्टि छ, पछाडिपट्टि 0.35 छ भने त अब यसको नियर त यो पनि हो, अनि यसको नियर त यो पनि हो होइन। यस्तो कन्डिसनमा चाहिँ यसको रेस्पेक्टिभ जेड यसको रेस्पेक्टिभ जेडमा गएर दुइटाको एभरेज यस्तो कन्डिसनमा लिने, नत्र भने नियर सानोवाला नै लिने। बुझ्नुभयो भन्न खोजेको? बुझ्नुभयो नै? सोधेको साथीले भन्नु त। हेलो
सर।
हजुर,
मैले हजुरलाई त्यो मेसेन्जरमा पठाएको थिएँ नि, त्यो यो केस नम्बर 7मा के कस्तो कन्फ्युज भयो जस्तो त्यो 1 र 3 आएको थियो मेरो चाहिँ, त्यो उसको what is gold के त्यो सल्भ गर्दाखेरि 2021 अप्रिलमा सोधेको क्वेसन छ नि।
तपाईँले एकचोटि फेरि रेकर्ड हेरेको भए नि ल हेर्नुहोस् है, यहाँ तपाईँले भनेको यस्तो होला, जहाँसम्म 1 र 3 भनेपछि तपाईँको यहाँ 1 आयो होला, यहाँ 3 आयो होला, किन बिट्विन भनेको थियो होला, यस्तो आयो होला, राइट?
3। हजुर।
यस्तो आयो भने चाहिँ यहाँ जेड is equals to 0 छ, माइनस इन्फिनिटी प्लस इन्फिनिटी भयो होइन। भनेपछि अब
त्यो बुझेको छु मैले, त्यो त बुझेँ, तर 1 एकदेखि पहिला सानो भनेपछि 1 भयो, अनि सिम्बल त्यही जेड त्यही, अनि सिम्बल त्यही त्यो
होइन प्रोबाबिलिटी सुन्नु न, सुन्नु न एकछिन, प्रोबाबिलिटीको फर्ममा लेख्दाखेरि पो पहिला सानो लेख्ने त, क्लियर हुनुहोस् है। प्रोबाबिलिटीको फर्ममा लेख्दा पो सानो लेख्ने त। हामीलाई चाहिएको के हो? जिरोको बेसमा चाहिएको हो। अनि हामीले त यो एरिया रङ्गाइएको भागको पोर्सनको प्रोबाबिलिटी चाहिएको भनेपछि हाम्रो त यो यहाँदेखि यहाँसम्म यो पुरैबाट हामीले यति घटाएपछि बल्ल हाम्रो यो यति रिमेनिङ आउने होइन।
हो।
जस्तै एउटा भाँचिएको रुख भनेर पढ्नु भएको थियो नि height and distance 9-10 class पढ्दाखेरि, जस्तै तपाईँलाई चाहिँ चाहिएको चाहिँ कति भन्दाखेरि चाहिँ यति पर्सेन्ट चाहिएको, यति पर्सेन्ट चाहिएको, तर तपाईँसँग के छ भन्दाखेरि यो पुरै थाहा छ, यो पुरै थाहा छ, अनि यति पर्सेन्ट थाहा छ भने त यो पुरैबाट तपाईँले यति पर्सेन्ट घटाउन भने बल्ल यति पर्सेन्ट आउने हो कि होइन? आउने हो नि त।
त्यही कन्फ्युज म त त्यो 1 त्यो 0देखि 1सम्मबाट अनि 0देखि त्यो 3 घटाइरह्यो कि त्यही भएर।
हो, होइन होइन, पुरैबाट घटाउनु, यो पुरैबाट घटाउन गयो, यो पुरैबाट अनि यति पर्सेन्ट घटाएपछि पो बल्ल यति पर्सेन्ट आउने हो नि त।
ए हस् सर, हस्, thank you, बुझेँ।
सिम्पल, अब बुझ्नुभयो? अब हेर्नुहोस् त, सिम्पल क्लियर हुनुहोस् है। जस्तै सिम्पल हामीलाई चाहिएको यति पोर्सन हो कि होइन? यति पोर्सन। अब हामीलाई यति चाहियो, अब हामीले यहाँदेखि यति पोर्सनबाट यति पोर्सन त घटाउनु कुरै भएन नि, थोरैबाट धेरै त घटाइन्न नि, घटाउन त धेरैबाट थोरै घटाएपछि पो यो आउने हो त। तपाईँले सानो भ्यालु पहिला लेख्ने भनेको यसरी प्रोबाबिलिटीको फर्ममा लेख्दाखेरि यो पोइन्टदेखि यो पोइन्टसम्ममा सानो भ्यालु 0 हो, यसो केसमा मात्रै सानो भ्यालु लेख्ने पहिला भनेको माइनस प्रोबाबिलिटी अफ सानो भ्यालु भनेको 0 सिम्पल, त्यो फेरि यहाँदेखि यहाँसम्म भनेको 1 हो। यसरी गर्नु है। त्यही भएर तपाईँको त्यहाँ माइनस आएको थियो नि, प्रोबाबिलिटी माइनस कहिले पनि आउँदैन, यो कुरा चाहिँ क्लियर हुनुहोस् ल। ल अरू केही छ क्वेसन?
हस् सर, हस्।
अरू हो यस्तै क्वेसन गरेपछि बल्ल कन्फ्युजन आउँछ, गर्नु भएको नि। अब नर्मल डिस्ट्रिब्युसन त क्लियर भएको हुनुपर्छ त्यहाँसम्म।
लगभग 7.5 आउँछ कि जस्तो लाग्यो सर, बल्ल बल्ल।
सर, एकचोटि।
आउनु पर्यो।
सर, limit of middle 60% भन्नेवाला नि एकचोटि बुझाइदिनु न।
हजुर, 40% वाला बुझ्नु भएन?
लिमिट अफ मिडल 60% भनेको छ, अनि त्यसमा तल प्रोभाबिलिटी फर्ममा लेख्दाखेरि सोलुसनमा चाहिँ 2 इन्टु गरेर गरेछ क्या, त्यो चाहिँ बुझिनँ मैले।
सल्युसन किन हेर्नु त नि?
त्यो नआएर हेरेको।
अनि 80% मिडल 80%को कुरा मैले पढाएको बुझ्नुभयो कि बुझ्नु भएन?
सोलुसन हेऱ्यो नि झन्।
त्यो बुझेछ, मिडल 60% छ यसमा चाहिँ।
हो, त्यो 80 बुझेपछि त 60 बुझिहाल्यो नि। 80 हुँदाखेरि 40 40मा बाँडेर गरेको होइन।
हजुर।
अनि यहाँ हाम्रो अब अहिले के गर्नु पर्यो? 60 भनेपछि के गर्नु पर्यो? 30
30।
30 30।
30मा बाँड्नु पर्यो, 30 30 बाँड्नु पर्यो। भनेपछि हाम्रो के गर्नु पर्यो? यति पोर्सन भनेको कति? 0.3 गर्नुभयो होला होइन? यति पोर्सन भनेको 0.3 गर्नुभयो होला। एउटा मेथड पढेपछि त दुनियाँका किताब नपढ्नुहोस् न, एउटै मेथड पढ्नुहोस् क्या।
किताब हेर्ने, सल्युसन हेर्नु थाल्ने, कन्फ्युज भइहाल्छ। एउटै मेथड पढ्नुहोस् क्या। मैले जसरी तपाईँले एउटै मेथडमा लगेँ नि, त्यही मेथड पढ्नुहोस्। अरू त यति ढुक्क हुनु, सल्युसन हेर्नै पर्दैन क्या। सल्युसन यस्तो कन्फ्युज भइहाल्छ नि, अर्को मेथड गरेको छ, कुन चाहिँ राइट हो कुन चाहिँ रङ, कन्फ्युज भइन्छ। अब तपाईँको यहाँनिर मान्न पर्यो, यहाँ जेड इक्वल्स टु जिरो, यहाँनिर के गर्नु पर्यो? प्लसको जेड टू मान्न पर्यो। तपाईँको किताबले के गरेको हुनसक्छ भन्दाखेरि, अब हुनलाई एउटै त हो नि, यो पनि हो, यो पनि एउटै हो। खासमा त तपाईँको किताबले अब यसलाई लेख्दाखेरि probability of minus Z one symbol त्यही जेड त्यही सिम्बल त्यही zero plus probability of zero symbol त्यही जेड त्यही सिम्बल त्यही जेड टू बराबर यसको प्रोभाबिलिटी कति? 0.60 गरेको होला। अनि यसलाई छोरीको विवाह गरिदिने हो भने त जिरो सिम्बल त्यही जेड त्यही सिम्बल त्यही जेड वान, अब यसलाई पनि एउटा माइनसको जेड वान, यसलाई पनि ल जेड वानै मानौँ ल प्लसको भने त प्रोभाबिलिटी अफ जिरो सिम्बल त्यही जेड त्यही सिम्बल त्यही जेड वान। अनि यो र यो त उस्तै भयो, उस्तै भएपछि two times of probability of zero symbol त्यही जेड त्यही सिम्बल त्यही जेड वान बराबर 0.60 गरेको हुनसक्छ, यस्तो हुनसक्छ। अनि यो दुईले फेरि भाग गर्दाखेरि आउने त फेरि त्यही 0.3 हो। बुझ्नुभयो?
हजुर सर, बुझेँ।
है, त्यही भएर 80%को जसरी बुझ्नु भएको नि त्यसरी नै गर्नुहोस्, मैले जसरी गराएको त्यसरी नै गर्नुहोस् क्या।
सर।
हजुर।
यो एकचोटि म कन्फ्युज उसमा भयो भने जस्तो मोर देन 50को बनाइदिनु न सर फिगर एकचोटि।
मोर देन 50को, मोर देन 50को के बनाउने भन्नु त? जेडको भ्यालु मोर देन 50 कि कस्तो? प्रोभाबिलिटी
जस्तो म कहाँ जो जस्तो हजुर।
X is More than probability of more than 50 को निकाल्न पर्यो।
हजुर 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 हजुर।
केही नगर्ने, टेकिङ यक्स बराबर 50 लिने ल, जेड बराबर X minus mu divide by sigma. X भनेको 50, म्यु कति छ?
म्यु छ तपाईँको फर्स्ट क्वेसन 60 छ।
60 छ। अनि सिग्मा कति छ?
15 छ।
15, 15। यो भनेको -10/15 भयो, राइट? ल गर्नुहोस्, कति हुन्छ?
0.5 आयो।
0.5 कहाँ हुन्छ? धेरै हुन्छ नि, 15 छक्का 90, छ त।
0.67 हो।
0.67, 0.67 भयो।
ल, 67 आयो। ल, अब जेडको भ्यालु के आयो तपाईँको?
माइनसमा आयो।
हो, माइनसमा आयो नि त, जेडको भ्यालु माइनसमा आयो हो।
हजुर।
कर्भ बनाउनु simple, Z is equals to 0 minus infinity plus infinity. ल, तपाईँको -0.67 भनेको त यो त जेडको भ्यालु हो नि, माइनस भएपछि त नेगेटिभतिर धर्को तान्नु पर्यो, पऱ्यो कि परेन?
हजुर।
नेगेटिभतिर, नेगेटिभ छ भने तपाईँले त प्रोभाबिलिटी निकाल्ने हो नि त। जेडको भ्यालु नेगेटिभ भयो, नेगेटिभ धर्को तानियो, जसको प्रोभाबिलिटी कति रहेछ? माइनस जिरो, के अरे जेडको भ्यालु कति रहेछ? -6 0.67 रहेछ, राइट? अब यो पोइन्टबाट क्वेसनले के भनेको छ? मोर देन भनेको छ। मोर देन भनेको यता हो कि उता हो?
उता, दायाँपट्टि।
दायाँपट्टि रङ्गाइदिनुहोस्। यस्तो खालको कर्भ बन्यो यी, कति सजिलो। अब यी नर्मल कर्भ लेख्न सकिहाल्नुहुन्छ। अब probability of -0.67 symbol त्यहीँ जेड त्यहीँ सिम्बल त्यहीँ zero plus probability of zero symbol त्यहीँ जेड त्यहीँ सिम्बल त्यहीँ इन्फिनिटी लेख्न पाइयो। यहाँदेखि यहाँसम्म प्लस यहाँदेखि यहाँसम्म हो नि त, होइन?
ए।
अनि आयो यहाँ छोरीको विवाह गरिदिनुहोस्, बाई सिमेट्री गर्नु, सिम्पल कन्सेप्ट सम्झाएको थियो। 0.67 प्लस, हजुर, यो त 0.5। अब यसलाई ब्रेक गर्नु।
0.67 माइनसमा आयो होइन?
हजुर।
यो 0.67 माइनसमा आयो, यो कर्भमा चाहिँ तर राइट ह्यान्ड साइडमा लेखेको छ नि त, अनि माइनस चाहिँ माइनस नै हुन्छ, त्यहाँ प्लस हुँदैन?
कहाँ, यहाँ?
हजुर।
नर्मल कर्भको कुरा, यो कर्भमा यहाँ जेड बराबर जिरो हो होइन, यता गएपछि के हुन्छ? प्लस हुन्छ। यो माइनस हुन्छ।
प्लस हो।
भयो भयो।
माइनस भएपछि धर्को कता? माइनसतिर।
सर, उसरी त
देन भनेको भएर उता रङ्ग्याइएको।
सर, खासमा त उसरी त माइनसमा नअटाएको फेरि प्लसमा लग्नु पर्ने होइन र खासमा?
प्रभु, पढ्दै जाने बिर्सिँदै जाने भयो नि, यो त भएन। यो टाइप वानको क्वेसन।
मेन प्रोभाबिलिटीलाई प्राथमिकता दिनु पर्यो।
यो क्वेसन चाहिँ के हो? प्रोभाबिलिटी टाइप वानको क्वेसन हो। टाइप वानमा हामीले त्यस्तो गरेका छौँ र तपाईँलाई प्रोभाबिलिटी दिएको बेलामा पो 0.5 भन्दा बढी भयो भने यता र यताको कुरा आउँछ त। यहाँ त जेडको भ्यालु हो नि।
ए।
यहाँ त प्रोभाबिलिटी त निकाल्न भनेको क्वेसनले।
ए बुझेँ सर। ए।
भएन है, भएन।
अनि
पढाइ पुगेन, प्र्याक्टिस भएन। एकचोटि रेकर्ड फेरि हेर्नु पर्यो हजुर।
सर, यो अनि यो जस्तो 0.5 छ नि, यो किन 0.5? उसरी त यताको त अलग गर्नुपर्ने होइन र? यो त फेरि अनि थप किन जोड्नु पर्दछ फेरि अझ?
केमा? यहाँ प्लस किन गर्यो भनेको?
हजुर, अँ।
ए प्रभु, हामीले त प्रोभाबिलिटी त यो यति पर्सेन्टको प्रोभाबिलिटी निकाल्नु पर्यो कि परेन?
हजुर।
अनि यो पुरैको पोर्सन भनेको प्रोभाबिलिटी भनेको त यति त आधी हो। हामीलाई अलरेडी थाहा छ, यतिको प्रोभाबिलिटी कति हुन्छ? 0.5।
0.5।
हो, त्यही भएर अब यहाँदेखि यहाँसम्मको एक्ज्याक्ट थाहा भएन, त्यही भएर ब्रेक गरियो। यहाँदेखि यहाँसम्म प्लस यहाँदेखि यहाँसम्म गऱ्यो भने यो पुरै आएन र?
ए, म त सर यो 0.67लाई प्रोभाबिलिटी मानिरहेको थिएँ, त्यही भएर।
तपाईँले एकचोटि कहाँ? होइन नि, यो त त्यत्रो जेड निकाले, जेड भने प्रोभाबिलिटी हो र?
ए। बुझेँ सर,
प्रोभाबिलिटी त अलरेडी निकाल्नु परेको छ क्वेसनले।
हजुर।
यो त जेडको भ्यालु हो। एकचोटि फेरि हेर्नुहोस् है, त्यो बिर्सिसक्नुभयो तपाईँले। त्यो टाइप वानको सिम्पल क्वेसन हो यो त।
बुझेँ सर, अब क्लियर भइसक्यो। यतिमा कन्फ्युजन थियो।
हो, यति क्वेसन गरेपछि बल्ल कन्फ्युजन क्लियर हुन्छ।
0.5 किन जोडिरहेछ भनेर।
क्वेसन चाहिँ पढ्नु, प्र्याक्टिस चाहिँ गर्नु पर्यो है। ल, बिर्सिन्छ हो, त्यही भएर प्र्याक्टिस गरिराख्नु पर्यो। ल, अब हामी हाम्रै क्लासमा फर्क्यौँ है। ल, अस्तिको फर्मुला एकचोटि के थियो, रिभिजन गर्नुहोस् त बाइनोमियल डिस्ट्रिब्युसनको। आज कति हो क्लास? Class 6, class 7, class 8 हो कि क्लास 7 हो आज?
क्लास 8।
आठौँ।
8 हो।
क्लास 8।
ल, आमा आज आठौँ दिनमा छ। एकछिन ल, यो मार्कर मेरो भोक आएछ, यसलाई खाना खुवाउँछु है। ल, अस्तिको त्यो फर्मुला रिभिजन गर्नुहोस् त, बाइनोमियल डिस्ट्रिब्युसनको प्रोभाबिलिटी मास फङ्सन के थियो? ल, जो जो नयाँ हुनुहुन्छ उहाँहरूले एकचोटि रेकर्ड क्लास चाहिँ हेर्नु पर्यो, अनि हेरिसकेकाले पनि हेर्नुपर्ने जस्तो देखियो। यहाँ त बिर्सिसक्नु भएछ, सिम्पल, यसरी त हुँदैन। ल, आज एउटा इम्पोर्टेन्ट क्वेसन, एउटै कुराबाट धेरै कुरा सिकाउँछु म। आज मैले तपाईँलाई बाइनोमियल डिस्ट्रिब्युसनको 60% तपाईँले क्वेसन सल्भ गर्न सक्ने गराउँछु। हिजो चाहिँ अलिकति क्लास गर्न पाइएन, हो यस्तै पढ्छ, त्यही भएर विद्यामा पनि पढ्ने। अनि र एउटा क्वेसन लेख्नुहोस्, एउटै क्वेसनबाट मैले तपाईँलाई धेरै कुराहरू सिकाउँछु। ल, टाइप 1 भनेर लेख्नुहोस्, बाइनोमियल डिस्ट्रिब्युसनको टाइप 1 भनेर लेख्नुहोस् त। एउटैबाट मैले धेरै कुरा सिकाउँछु। ल, र सुरुमा अलिकति हामीले पहिलाको प्रिभियस डिस्कसन गरिहाल्यौँ। र नयाँ साथीहरूले पनि त्यहाँ एकचोटि हेर्नुहोस् है, रेकर्ड क्लास हेर्नुहोस्, अनि बुझ्ने नबुझ्ने कुरै छैन, बुझिन्छ है। ल, 4 coin are tossed simultaneously, tossed simultaneously. What is the probability of getting? What is the probability of getting? Probability of getting. एउटैमा धेरै क्वेसनहरू एड गर्छु, तर इक्जाममा त्यो दुई तिनवटा सोध्छ तपाईँलाई है। मैले एउटैबाट धेरै कुराहरू सिकाउनु खोजेको। एक्ज्याक्टली 3 हेड्स अनि एटमोस्ट 2 हेड्स, नम्बर सीमा at least 1 head, at least 1 head, डीमा सबैले हिजोको क्लास पढ्नु भएको नि, यसभन्दा प्रिभियस क्लास रेकर्डमा इस्यु भएको, टेलिग्राममा इस्यु भएकोले त्यहाँ वेबसाइटमा जोइन गर्नुहोस् ल। त्यहाँ सेक्रेट लेखेको त्यो हाम्रो वाट्सएप ग्रुपको माथि एडमिनमा सेक्रेट लेखेको नम्बरमा तपाईँहरूले त्यहाँ भन्नुहोस् ल। At least one head, less than two heads.
त्यो सेक्रेट लेखेकोमा त म्यासेज नै हेर्नुहुन्न सर, पठाइदिनु भन्दा म त छुटेकै अस्ति।
ल, अलि फोन गरेर भए नि भन्नुपर्ने देखियो त्यसो भए त्यो म नि भनौँला। ल, EF not less than two heads, अनि त्यस पछाडि less than two heads, not less than two head, more than one heads, more than one heads. यहाँ थ्री गराउनुहोस् ल, not less than three head गराउनु ल, three heads, more than one heads, more than one heads, त्यस पछाडि मोर देन वान हेड्स, अनि between one and four heads, four heads. ल, यति चाहिँ तपाईँहरूको यो चाहिँ हाम्रो क्वेसन छ। ल, अब यो क्वेसनबाट तपाईँहरूले धेरै कुराहरू सिक्न सकिन्छ है। ल, इमेजिन गर्नुहोस् यो प्रश्न तपाईँलाई इक्जाममा आयो, इक्जाम हलमा हुनुहुन्छ, यो क्वेसन तपाईँलाई आयो। सबैभन्दा पहिला यो क्वेसन चाहिँ कहाँको हो, कुन च्याप्टरको हो भन्ने कुरा चिन्नु पर्यो। What is the probability of getting भनेपछि क्वेसन प्रोभाबिलिटीको रहेछ, जहाँ चाहिँ तपाईँलाई कोइन टस गरेको कुरा गर्दैछ क्वेसनले। चारवटा कोइन टस गरियो अरे। मैले के भनेको छु, कोइन टस गरेको क्वेसन आयो भने मुखै फोरेर बाइनोमियल डिस्ट्रिब्युसन भन्यो भने कोइन टस गर्दाखेरि आउने आउटकम्स कतिवटा हो? दुईवटा मात्रै आउटकम्स आउँछ कोइन टस गर्दा, कि हेड आउँछ कि टेल आउँछ। जहाँ आउटकम्स दुईवटा आउँछ होइन भनेपछि अनि चारवटा कोइन टस गर्ने भनेर भनेको छ क्वेसनले। Four coins are tossed simultaneously, चारवटा कोइन टस गर्ने कुरा गर्दैछ क्वेसनले। भनेपछि तपाईँको कोइन टस भनेको एक्सपेरिमेन्ट के अरे आउटकम्स दुईवटा आएपछि त्यो प्रश्न के हुन्छ, बाइनोमियल डिस्ट्रिब्युसन हुन्छ भनेर हामीले अस्ति भनेको। मैले अस्तिको कुरा एकचोटि रिभिजन गरेँ, जहाँ चाहिँ के हुन्छ, number of trial each and every trial के अरे प्रोभाबिलिटी अफ सक्सेस हरेक ट्रायलमा इक्वल हुन्छ, कन्सटेन्ट हुन्छ र बाइनोमियल डिस्ट्रिब्युसनमा आउटकम्स दुईवटा हुन्छ होइन भन्ने कुराहरू हामीले गरेका छौँ। र एउटा फर्मुला थियो हाम्रो प्रोभाबिलिटी मास फङ्सन निकाल्ने फर्मुला। प्रोभाबिलिटी मास फङ्सन के थियो? प्रोभाबिलिटी अफ, म त बिर्सेँ त हो, भन्नुहोस् त।
X minus x equals to n population x
कहाँ x
R
को पावरमा x
power x q को power n minus
S Q N minus x.
R लेखे पनि हुन्छ, आर लेख्न भने आर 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 लेख्नु पऱ्यो, नत्र मैले धेरै जसो एक्स लेख्छु, केही फरक पर्दैन। यो हाम्रो फर्मुला भनेपछि यो जिब्रोको टुप्पोमा हुन पर्यो बाइनोमियल डिस्ट्रिब्युसन पढ्दासम्म, हाम्रो मूल मन्त्र नै यही हो। अब यो क्वेसनमा कोइन टस भनेपछि आउटकम दुईटा रहेछ, प्रश्न बाइनोमियल डिस्ट्रिब्युसन, क्लियर छ कुरा। अब त्यसपछि मैले सम नोटेसन एन्ड एक्सप्रेसन भनेर लेखाएको छु तपाईँलाई होइन, पढ्नु भएको छैन होइन। जस्तै एक्ज्याक्टलीलाई कसरी डिनोट गर्ने, लेस देनलाई कसरी सिम्बलाइज गर्ने, एटमसलाई कसरी गर्ने भनेर हामीले अस्ति पनि पढाएको छौँ है। छुटेको साथीहरूले त्यहाँ एकचोटि हेर्नु होला। अब तपाईँलाई त्यहाँ अलिकति वेबसाइटमा आएको रहेछ, केही इस्यु रहेछ भने मैले मेरो युट्युब च्यानलमा पाल्पाली भरतमा मैले आज भिडियो राखिदिन्छु त्यसमै है। पाल्पाली भरत है युट्युबमा, यो च्यानल चाहिँ सब्सक्राइब गरिदिइराख्नु ल नयाँ साथीहरूले, केमा राखिदिएर तपाईँलाई त्यहाँ एक दिनको लागि चाहिँ त्यहाँ गरौँला। ल, अब हामीले यो क्वेसन गर्न गइरहेको छ। अब यसको सल्युसनमा गएँ म। यति धेरै क्वेसन चाहिँ आउँदैन इक्जाममा, तपाईँलाई एउटै आउँछ, यहाँ बुझ्नुपर्ने छ। एउटै क्वेसनबाट धेरै कुराहरू बुझाउन खोजेको छु मैले। अब हामी के गरौँ भने एन गिभन के दिइरहेछ, एउटा एन दिइरहेछ। एन भनेको number of coin toss, number of coin toss, कतिवटा कोइन टस गर्ने भनेको छ क्वेसनले, चारवटा कोइन टस गर्ने भनेको छ, एन दिएको छ। र जहिले पनि कोइन टस गर्दाखेरि पी र क्यू, हेड आउने प्रोभाबिलिटी र क्यू आउने प्रोभाबिलिटी जहिले पनि के हुन्छ, 1/2 1/2 नै हुन्छ, जहिले त्यही हुन्छ। र कसलाई सक्सेस मान्ने, कसलाई पी मान्ने भन्दा क्वेसनले तपाईँलाई जे को प्रोभाबिलिटी निकाल्न भनेको छ त्यसलाई सक्सेस मान्ने। नोट भनेर लेख्नुहोस् त, बाइनोमियल डिस्ट्रिब्युसनमा बाइनोमियल डिस्ट्रिब्युसनमा जसको प्रोबाबिलिटी निकाल्न भनेको छ, जसको प्रोबाबिलिटी निकाल्न भनेको छ त्यसैलाई सक्सेस अर्थात् पी मान्ने। बाइनोमियल डिस्ट्रिब्युसनमा जसको प्रोबाबिलिटी निकाल्न भनेको छ त्यसैलाई सक्सेस पी मान्ने भनेर भनेको। हेर्नुहोस् त, फाइन्ड होइन, find what is the probability of getting भनेर सबैको के को प्रोबाबिलिटी भनेको छ?
Head.
Exact heads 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 head head भनेको छ कि छैन? भनेपछि हेड पर्ने प्रोबाबिलिटीलाई चाहिँ हामीले के मान्नु पर्यो अरे? पी मान्नु।
सक्सेस भन्नु पी।
हो, पी मान्न पर्यो। जे को प्रोबाबिलिटी निकाल्न भनेको छ त्यसैलाई के मान्ने त? पी मान्ने। पी भनेको के रहेछ? सक्सेस। सक्सेस भनेको जे को निकाल्न भनेको छ त्यसैलाई मान्ने। भनेको head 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 सोधेको जे को प्रोबाबिलिटी निकाल्न भनेको छ त्यसैलाई हामी के गर्ने त? पी मान्ने। क्लियर हुनुहोस् है। भनेपछि मैले के गरेँ? प्रोबाबिलिटी अफ हेड हुने भयो भनेको छ। प्रोबाबिलिटी अफ हेड जहिले पनि कति हुन्छ? 1/2 हुन्छ। एउटा कोइन टस गर्दाखेरि हेड आउने प्रोबाबिलिटी जहिले पनि 1/2, टेल आउने प्रोबाबिलिटी जहिले पनि 1/2। अनि प्रोबाबिलिटी अफ हेड भनेको यो भयो। प्रोबाबिलिटी अफ टेल भनेको कति त? 1/2। यो पनि हाम्रो 1/2 हुने भयो। अब है, अब यहाँ ध्यान दिनुहोस् है एकछिन। अब एकछिन सजिलो उपाय। अब सिधै क्वेसनमा जाउँ, केही पनि नगरेर ए नम्बरमा जाउँ। एले के सोधेको छ? एक्ज्याक्टली 3 हेड भनेको छ। एक्ज्याक्टली 3 हेड भनेको के हो अरे? मैले हिजो भनेको थिएँ प्रोबाबिलिटी अफ के सोधेको?
X is equal to 3.
S is equal to 2.
X equals to 3 को प्रोबाबिलिटी निकाल भनेर भनेको क्वेसन। एक्ज्याक्टली 3 भनेको probability x equals to 3। यदि एक्ज्याक्टली 2 भन्यो भने probability x equals to 2, exactly 1 भन्यो भने probability x equals to 1, होइन नोन भन्यो भने probability of x equals to 0। यसरी निकाल। अब तपाईँलाई यहाँनिर चाहिँ डाइरेक्ट गाह्रो लाग्छ भने मैले यो एकछिन हटाएँ, यो निकाल्दैछौँ हामीले है। अब एकछिन यता साइडमा रफमा के लेख्नुहोस् भन्दा फर्मुला लेख्नु सजिलो हुन्छ। एनसिएक्स पीको पावरमा यक्स क्यूको पावरमा एन माइनस यक्स लेख्नु। अथवा यहीँ कन्फ्युजन भयो भने चाहिँ एकचोटि यहीँ त्यत्तिकै लेखिदिए पनि केही फरक पर्दैन। अहिलेलाई मैले लेखेँ, सकभर नलेख्ने, लेखे पनि केही फरक पर्दैन। पहिला यो फर्मुला लेख्ने। अब यन भनेको यहाँ माथि क्वेसनमा हुन्छ, नम्बर अफ कोइन टस भनेको 4 भनेको छ, एनको ठाउँमा 4 लेखियो, सी जस्ताको तस्तै। यक्स भनेको यहाँ 3 छ, यहाँ 3 लेखियो। पी भनेको हाम्रो यहाँनिर क्वेसनमा 1/2 दिएको छ, मैले 1/2 अथवा 0.5 लेखे पनि भयो, मैले 1/2 लेखेँ। यक्स भनेको यक्स बराबर 3 को निकालेको, त्यही भएर 3 हुने भयो। क्यू भनेको चाहिँ हाम्रो कति छ यहाँ 1/2 छ, त्यही भएर हामीले यहाँ 1/2 गर्ने, पावरमा कति एन, एन भनेको कति त 4, माइनसको माइनस, अनि यक्स भनेको यहाँ कति छ 3 छ, त्यही भएर यहाँ 3 लेखियो। बुझ्नुभयो? यति बुझ्नुभयो कि बुझ्नु भएन?
बुझ्यो सर।
अब क्यालकुलेटर हान्नु पर्यो, छ नि क्यालकुलेटर सबैसँग। अब यो क्यालकुलेटरमा 4 कम्बिनेसन 3 हान्न सिकाएको थिएँ नि मैले हिजो अस्ति। यो क्यालकुलेटरमा नयाँ साथीहरू हुनुहुन्न भने यो क्यालकुलेटरमा एनसिआर भन्ने छ क्यालकुलेटरमा है। भनेपछि हामी अन गरेर पहिला के गर्ने, अब पहिला 4 छ भने 4 हान्ने, यसरी 4 हान्ने, अनि यहाँ सिफ्ट भन्ने अप्सन छ, यो सिफ्ट हानेर त्यही एनसिआर लेखेको ठाउँमा दाब्यो भने यहाँ सी आउँछ। त्यस पछाडि हाम्रो यहाँ 3 छ, त्यसपछि हामीले के गर्ने 3 हान्ने, इक्वल हान्यो भने कति आयो 4 आयो। आउँछ नि सबैजनालाई? इन्टु इन्टु अब 1/2 को पावर 3 हान्न आउँछ नि, नभए 1/2 भनेको कति हो? 0.5 हो। 0.5 हो भनेपछि 0.5 को पावरमा कति हान्ने 3 हान्ने। डाइरेक्ट हान्न सिक्नुहोस् ल, एकछिन यहाँ ध्यान दिनुहोस् ल।
0.5को पावर भने यो क्यालकुलेटर छ भने यसरी यो यस्तै यो दाब्यो भने अटोमेटिक यहाँ 0.5को पावरमा जान्छ अनि 3 हान्ने यसरी 1/8 आयो। यसलाई हामीले एसडी दाब्यो भने 0.125 आउँछ, 0.125 आउँछ। नभए 0.5 इन्टु 0.5 इन्टु 0.5 गर्न पर्यो, यसरी पनि आउँछ। तर सकभर डाइरेक्ट गर्न जान्नुहोस्, नत्र आएन भने 0.5 इन्टु 0.5 इन्टु 0.5 गर्नु। अनि यहाँ हेर्नुहोस् त 1/2को पावर 4 माइनस 3, 4 माइनस 3 भनेको कति हुन्छ?
1।
1। अनि 1/2को पावर 1 भनेको 0.5को पावर 1 कति हुनुभयो त? 0.5 हुने भयो।
0।
इन्टु यहाँ पनि 0.5। अब यो सबै मल्टिप्लाई गर्नुहोस्, 4 इन्टु 0.125 इन्टु 0.5 गर्नुहोस्, यहाँ कति आउँछ? 0.25 आउँछ। यही नै हाम्रो एन्सर हो, ए नम्बरको एन्सर यही नै हो। गाह्रो छ? ल अब सजिलो छ है। अब यहाँ अलिकति गाह्रो त अब सुरु हुन्छ। अब क्वेसन नम्बर बी पढ्नुहोस् त। बीले के भनेको छ? एटमस टु हेड भनेर भने मैले यो मेटेर क्वेसन सार्नु भएको थियो नि सबै। एटमस टु हेड भनेर भनेको छ। अब एटमस टु हेड भनौँ भने के भनेको हो, के निकाल्न भनेको? बी नम्बरले हामीलाई के भनेको छ? एटमस टु हेड भनेको छ। एटमस टु हेड भनेर भनेको छ। मैले हिजो भनेको छु नि, यो भनेको के को प्रोबाबिलिटी निकाल्न भनेको अरे? Probability of
S is less than is equal to 2.
X
X is less than or is equals to 2 को प्रोबाबिलिटी निकाल भनेको। एटमस टू भनेको के हो अरे? बढीमा 2 भनेको के? बढीमा 2 हुन पर्यो, त्योभन्दा बढी हुन भएन भनेको। त्यही भएर यो सिम्बल यो 2 छ नि, यो यक्सको भ्यालु चाहिँ 2 वा 2 भन्दा के हुनु पर्यो? सानो हुनु पर्यो भनेको। जस यो अस्ति पढेको नोटेसन एक्सप्रेसन याद गरेपछि यो सही हुन्छ। अब यहाँ चुच्चा चुच्ची आयो, ध्यान दिनुहोस् ल। यहाँ चुच्चा चुच्ची आयो, ऐ जस्तो यहाँ इक्वल थियो, सजिलो थियो गर्न। यहाँ चुच्चा चुच्ची आयो भनेपछि चुच्चा चुच्ची आएपछि यो चुच्चा चुच्ची आएपछि हामी के गर्ने भन्दा एउटा सिम्पल धर्को तान्ने। सजिलो तरिका भन्दैछु, सिम्पल धर्को तान्ने। स्टार्टिङ जहिले पनि जिरोबाट गर्ने र हामी कहाँसम्म जाने भन्दा जति एन छ त्यहाँसम्म जाने। एन कति छ यहाँ अहिले?
4।
4 छ। त्यही भएर हामीले 1 2 3 4 सम्म लेख्ने यसरी। यसरी नै गर्ने इक्जाममा केही फरक पर्दैन। अब यहाँ हेर्नुहोस्, यहाँ 2 छ कि छैन? यहाँ 2 छ भनेपछि यहाँ हामीले जे छ त्यसलाई गोलो लगाउने। यहाँ 2 छ, 2लाई गोलो लगाउने। यहाँ 3 भएको भए 3लाई गोलो लगाउँछ, 4 भएको 4लाई गोलो लगाउँछ। यहाँ इक्वेल साइन छ हो, यस्तो धर्को छ नि, यसलाई इक्वेल साइन छ। इक्वेल साइन छ भने यो दुईलाई पनि छोएर जाने। हेर्नुहोस् है, यो इक्वेल साइन छ भने के गरेर जाने अरे भन्नुहोस् त साथीहरू? छोएर जाने। इक्वेल साइन छ भने छोएर जाने, यस्तो हुनसक्छ होइन, अथवा यस्तो हुनसक्छ छोएर जाने। अनि इक्वेल साइन छैन, यस्तो र यस्तो मात्रै हुनसक्छ। इक्वेल साइन इक्वेल छैन भने छाडेर जाने। के गरेर जाने अरे? छोडेर जाने, छोडेर जाने। इक्वेल साइन छ भने छोएर जाने, इक्वेल साइन छैन भने छोडेर जाने, छोएर र छोडेर। अहिले हाम्रो यहाँ के छ? के छ?
इक्वल साइन छ।
इक्वल साइन छ। त्यही भएर हामीले दुईलाई के गर्न पर्यो अरे?
छोडेर जानु पर्यो।
छोएर।
छोएर जाने। छोएर कता जाने भन्दा जता सानो चुच्चो छ त्यतै जाने, ठुलो भाग नहेर्ने। जता सानो चुच्चो छ त्यतै जाने भनेको सानो चुच्चो कतापट्टि छ अहिले? यतापट्टि छ कि छैन?
एक्सतिर।
सजिलो तरिका यही हो।
सर फेरि भनिदिनु न।
भनेको के रहेछ हेर्नुहोस् त हजुर।
सर फेरि भन्।
ल हेर्नुहोस् है, सिम्पल। यहाँ इक्वल साइन छ,
छ।
इक्वल साइन छ भनेपछि अब यहाँ 2 छ भनेपछि दुईलाई गोलो लगाइयो, सिम्पल। इक्वल साइन छ भनेपछि यो दुईलाई पनि छोएर जाने, त्यही भएर धर्को जाने मैले यहाँ यसरी। कता जाने भन्दा जता सानो चुच्चो छ त्यतैतिर जाने भनेको मतलब 0, 1 र 2 रहेछ।
यो भनेको अब probability of x equals to 0 plus probability of x is equals to 1 plus probability of x is equals to कति त भन्दा 2 भयो। अलिअलि बुझ्नु भएको छ माथि यो क्वेसन पुरा सकिँदाखेरि बुझ्नुहुन्छ। भनेको हेर्नुहोस् त, यो जस्तो भयो कि भएन? यो एउटा थियो, अहिले यहाँ कतिवटा आयो? एउटा, दुईटा, तिनवटा आयो कि?
तिनवटा आयो।
टू बराबरका र टू भन्दा साना भन्न खोजेको हो सर।
हो, एटमोस्ट टू हेड भनेको बढीमा दुई हुन पर्यो, दुई भन्दा बढी हुनु भएन है। बढीमा दुई, एटमोस्ट टू भनेको बढीमा दुई, दुई हुन दुईसम्म पायो, त्योभन्दा बढी हुन पाएन। त्यही भएर 0 हुन पायो, 1 हुन पायो, 2 हुन पायो, तर 3 हुन पाएन। बढीमा दुई, म्याक्सिमम् दुईसम्म जान पायो, त्योभन्दा बढीमा जान, बढी उता जान पाएन भन्न खोजेको है। अब यो यसरी नेपाली मिनिङ बुझ्ने भन्दा पनि बुझ्न गाह्रो भयो भने सिम्पल यसलाई हामीले यसरी सिम्बलाइज गर्ने भने हामीले हिजोको अस्तिको नोटेसन एक्सप्रेसनमा पढेका छौँ। चुच्चा चुच्ची आएपछि यो कन्सेप्टले क्लियरै भइहाल्छ। अनि अर्को क्वेसनमा पनि आउला। अब हेर्नुहोस् त, probability of x equals to 0 भनेको यहाँ जस्तै भयो। अब हाम्रो त्यो फर्मुला एनसिएक्स के थियो फर्मुला? एनसिएक्स, ल झुक्किन्छ भने मैले एकछिन लेख्छु ल। एनसिएक्स पीको पावरमा एक्स क्यूको पावरमा एन माइनस एक्स प्लस फेरि यसको लागि एनसिएक्स पीको पावरमा एक्स क्यूको पावरमा एन माइनस एक्स प्लस फेरि यसको लागि एनसिएक्स पीको पावरमा एक्स क्यूको पावरमा एन माइनस एक्स। खास यो स्टेप बुझेपछि नलेख्ने, बुझेन भने यसरी नै लेख्ने, केही फरक पर्दैन। अब एन भनेको त्यही क्वेसनकै सुरुकै कुरा हो। एन कति छ यहाँ?
4।
4 छ। मिलाउनु भयो क्या तपाईँहरू?
होइन।
कम्बिनेसन। अब यो केसको लागि गर्दैछ, यो यसको लागि हो, यो यसको लागि हो, यो यसको लागि हो भनेपछि पहिलो केसको लागि यक्स बराबर कति छ? 0 छ। 0 लेख्ने यक्सको ठाउँमा। पी भनेको कति रहेछ? 1/2 को पावरमा नत्र 0.5 0.5 लेखे हुन्छ, त्यो 0.5 लेखेको सजिलो। 0.5 को पावरमा यक्स, यक्स भनेको 0, 0.5 को पावरमा एन भनेको 4 माइनस 0 प्लस यसको पाला आयो, एन भनेको त्यही चारै हो कम्बिनेसन, यक्स भनेको 1, पी भनेको 0.5 को पावरमा एन भनेको 4 माइनस 1, यक्सको ठाउँमा 1, फेरि क्यू भनेको पनि 0.5, सरी मिस्टेक गरेँ, सरी 1, पी भनेको यो पी भनेको 0.5, यक्सको ठाउँमा 1, क्यू भनेको 0.5, एनको ठाउँमा 4 माइनस 1, फेरि यसको पालो आयो प्लस एन भनेको त्यही 4 हो कम्बिनेसन, यक्स भनेको यहाँ 2, यक्स बराबर 2 भनेको 2, अनि पी भनेको 0.5 को पावरमा यक्स भनेको चाहिँ 2, फेरि क्यू भनेको 0.5 को पावरमा कति त 4 माइनस 2 हुने भयो। बुझ्नुभयो? यहाँसम्म केही छ कन्फ्युजन? यो गाह्रो छ? यो त बोल्नै छोड्नुभयो तपाईँहरू त।
छैन सर, छैन, बुझेछौँ।
अब क्यालकुलेटर हान्नुहोस्, 4 कम्बिनेसन 0 हान्नुहोस् ल, हिजो हाम्रो सिकाएकै छ ल। 4 कम्बिनेसन 0 कति हुन्छ?
1।
1, यो पनि 1, 0.5 को पावर 0 हान्नुहोस्, 1 हुन्छ। 0.5 को पावर 4 माइनस 0 भनेको 4, कति हुन्छ? 0.5 को पावरमा 4, 0
0.0625।
5। 4 कम्बिनेसन 1 हान्नुहोस्, 4 मल्टिप्लाई 0.5 मल्टिप्लाई अनि 4 माइनस 1 भनेको 3, अनि 0.5 को पावर 3 हान्नुहोस्।
0.125।
अहिले नि अहिले निकालेको छ। प्लस 4 कम्बिनेसन 2 हान्नुहोस्, 6 हो,
6।
मल्टिप्लाई 0.25 हो।
0.25 into 0.25।
ल सर्लक्कै जोड्ने घटाउने के के हो गर्नुहोस् ल। मल्टिप्लाई गर्नुहोस् पहिला, मल्टिप्लाई गर्दा 0.0625 plus Multiply 0.5 multiply 0.125 भनेको कति आयो?
0.25।
0.25
Yes, sir.
Plus
0.375।
0.
375।
जोड्दाखेरि 0.6875, राइट? यति एन्सर भयो। ल प्र्याक्टिस गरेपछि नआउने भन्ने कुरै छैन, आउँछ।
सर, त्यो 0.5 कसरी ल्याउनु भएको?
यो
0.5को पावर जिरो हो त्यो।
यो हेर्नुहोस् है, पी भनेको छ। पी भनेको के हो? Probability of head. Probability of head भनेको 1/2, 1/2 भनेको कति हो?
0.5।
0.5। त्यही भएर 0.5 पावरमा यक्स भनेको यक्स बराबर जिरो हामी यसको लागि गर्दैछौँ नि, होइन?
हजुर हजुर।
जिरो राख्यो। क्यु भनेको पनि त्यहाँ हेर्नुहोस् त, 0.5। एन भनेको नम्बर अफ पोइन्टर्स 4 माइनस जिरो, यसरी गर्ने।
भयो सर।
ल, नम्बर सी, सी हेर्नु त के छ? सी हेर्नु के छ?
At least one.
मैले मेटेँ ल। यो भिडियो तपाईँले फेरि पनि हेर्ने ल। नम्बर सीमा at least
one head.
At least one head भनेर भनेको छ। एटलिस्ट वान हेड भनेर भनेको छ। हिजो हामीले यो भनेको के हो अरे? प्रोबाबिलिटी अफ के निकाल्न भनेको X is greater than or equals to 1 हो कि होइन? हामीलाई क्वेसनले probability of X is greater than equals to 1को probability निकाल भनेको हो भने एटलिस्ट वान भनेको कम्तीमा एक हुनै पर्यो, एकभन्दा बढी जति भए पनि भयो भन्न खोजेको क्या। अब योबाट यो लेखेपछि अब धेरै दायाँ बायाँ नसोच्ने, सिम्पल के गर्ने अरे? चुच्चा चुच्ची आएपछि के गर्ने? धर्को तान्ने।
लाइन ड्र।
स्टार्टिङ कहाँबाट? जिरोबाट गर्ने जहिले पनि, र कहाँसम्म जाने? जति यन छ क्वेसनमा त्यतिसम्म जाने।
एनसम्म।
1, 2, 3, 4। अब यहाँनिर एक छ भनेपछि एकलाई गोलो लगाइयो। एकलाई छोएर जाने कि छोडेर जाने?
छोएर।
छोएर जाने, सजिलो छ।
छोएर जाने। छोएर कता जाने?
यता 2 3
जिरोसम्म।
जता सानो चुच्चो छ त्यतै जाने।
जिरो होइन, चारसम्म।
ए।
जता सानो चुच्चो छ त्यतै जाने। अब के हामीले probability of x is equals to 1 plus probability of x is equals to 2 plus probability of x equals to 3 plus probability of x equals to 4 गर्ने हो?
हो।
हो।
सरले त हो। यदि तपाईँको यहाँनिर एन नभएर कहिलेकाहीँ यहाँ 16सम्म भइदिएला अरे के अब हामी जोड्दै 16सम्म पोसिबल छ?
छैन।
त्यो त गाह्रो हुन्छ, पोसिबल छ तर टाइम लाग्छ। सरासरले 1 2 3 4 निकालेर जोडे पनि हुन्छ, तर एउटा कन्सेप्ट तपाईँलाई म बुझाउँछु, यो मेथड नगर्ने। एउटा कन्सेप्ट बुझाउँछु, एउटा कन्सेप्ट बुझाउँछु।
जिरोसम्म घटाउने सर।
टोटल प्रोबाबिलिटी कति हुन्छ?
4।
1।
4।
1।
Total probability 1।
1।
2।
Total Probability जहिले पनि 1, टोटल सम्भाव्यता जहिले पनि 1।
1।
टोटल प्रोबाबिलिटीबाट हामीले निकालेको प्रोबाबिलिटी त हो। टोटल प्रोबाबिलिटीबाट हेर्नुहोस् है, टोटल प्रोबाबिलिटी यो पुरै भनेको टोटल 1 हो कि यो पुरै भनेको कति हो? यो पुरै भनेको कति हो रे?
1।
टोटल 1।
1 हो। यो टोटल पुरैबाट वानबाट मैले यो एरोले यो यसले कभर नगरेको जिरो मात्र हो कि होइन?
हो।
यो पुरै 1 हो। पुरै 1बाट मैले बाँकी रहेको यो जिरो वानबाट जिरोको प्रोबाबिलिटीलाई घटाइदिएँ भने यतिको प्रोबाबिलिटी आउँछ कि आउँदैन?
आउँछ।
आउँछ सर।
हो, यो कन्सेप्ट अब पनि सम्झिनु पर्यो। किन? अब अहिले पो 4सम्म छ, ल जोड्नु होला तपाईँले 4सम्म, भोलि एनको भ्यालु 16 भइहाल्ला, भोलि 10 भइदिएला, त्यतिखेर त गाह्रो हुन्छ। त्यही भएर के गर्ने? टोटल हामीलाई के थाहा छ? 1 थाहा छ। त्यो 1बाट हामीले बाँकी रहेको यो जिरो पोर्सनलाई घटाइदिने हो भने के हुन्छ? रिमेनिङ यति आउँछ। त्यही गरी अनि 1 माइनस अनि अब ब्राकेट राख्न नबिर्सने, एनसिएक्स पीको पावरमा यक्स क्यूको पावरमा एन माइनस यक्स 1 माइनस एनको ठाउँमा कति?
4।
समिनेसन यक्सको ठाउँमा
0।
0, पी भनेको 0.5को पावरमा 0, 0.5को पावरमा कति? 4 माइनस 0 हो।
हो।
ल, 1 माइनस यहाँ कति हुन्छ? 0.0625 हुन्छ। ल, डाइरेक्ट गर्ने, दुइटा घटाउँदाखेरि 0.9375 यस्तै कति हुन्छ होला। ल, चेक गर्नुहोस्, एन्सर आयो। भनेपछि यहाँ बुझाउन खोजेको के रहेछ? चुच्चा चुच्ची आएपछि धर्को तान्ने कन्सेप्ट आयो, तर धेरै निकाल्न गाह्रो भयो भने वानबाट घटाउने भन्ने कन्सेप्ट जान्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो। ए एउटा क्वेसन राम्रोसँग बुझ्नुहोस्, 60% क्वेसन यस्तै छ ओल्ड is गोल्डमा, बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ कि बुझ्नु?
सर, यो एक्स is equals to 0 किन लेखेको अरे? वान माइनस
बुझ्यो।
होइन?
है,
अँ, बुझिँदैछ सर।
हामीले निकालेको प्रोभाबिलिटी भनेको निकाल्ने प्रोभाबिलिटी त 1 2 3 4 यतिको प्रोभाबिलिटी निकाल्ने हो। यो निकाल्दाखेरि त हामीलाई 1 2 3 4 गरेर यो फर्मुला त कति पटक लाउनु पर्यो? 4 पटक लाउनु पर्यो, त्यो हामीलाई गाह्रो भयो। अनि सधैँभरि 4सम्म हुन्छ भन्ने छैन, भोलि यहाँ 10सम्म आइदिएला अरे झन् गाह्रो हुने भयो। त्यसैले सजिलो बाटो हामी खोज्न गइरहेको छौँ। टोटल भनेको प्रोभाबिलिटी 1 हुन्छ, त्यो टोटल प्रोभाबिलिटी 1बाट हाम्रो यो बाँकी रहेको यो यति, यो पुरै 1 हो, यतिको निकाल्नु छ। यो पुरै 1बाट मैले यति पर्सेन्ट घटाइदिने हो भने त यति पर्सेन्ट आउँछ, आउँछ कि आउँदैन?
हुन्छ।
त्यही कन्सेप्टले 1 minus probability of x equals to 0 घटाएको, बुझ्नुभयो?
आउँछ। बुझ्यो सर।
बुझ्यो।
यसरी गर्ने। ल, सीको पनि भयो। ल, डीमा जानु।
जस्तो नि सर,
हजुर, भन्नुहोस् त।
सर त्यहाँ टूदेखि निकाल्नु परेको थियो भने के हुन्थ्यो?
यस्तो के यता नम्बर अफ कोइन टस चाहिँ हजुरको 25 छ।
हजुर,
अनि त्यो क्वेसनले चाहिँ एटलिस्ट 10 भन्यो भने त अनि यता नछोकोहरू पनि त धेरै आयो नि अनि।
त्यति धेरै त्यस्तो खालको कम्प्लेन आउँदैन जहाँसम्म तपाईँलाई है, आयो भने त्यस्तो आएको रिटर्न गरौँला ओल्ड is गोल्डमा।
ए हस् हस् सर, हस्।
ल,
त्यस्तै भन्न खोजेँ, अलिक कन्फ्युज।
ल, यहाँ एकजनाले यहाँ एउटा क्वेसन यस्तो चाहिँ सोध्न खोज्नु भएको छ, यसैमा 2 भएको भए के हुन्थ्यो भन्ने क्वेसन, राइट?
हजुर हजुर।
यहाँ सोध्दै हुनुहुन्थ्यो 0 1 2 3 4, 2 भएपछि यसलाई गोला लाउनु पर्यो, कता जानु पर्यो अरे? सानो चुच्चो छ त त्यतै जानु पर्यो, राइट?
वान र टूकोतिर जिरो र वानको निकाल्नु पऱ्यो फेरि।
अँ,
हो, 1 माइनस हो, 1 माइनस ब्राकेट राख्न नबिर्सने है। Probability of x is equals to 0 plus probability of x is equals to 1, यो गरे पनि हुन्छ। अब अहिले त जम्मा दुईवटा मात्रै छ, तिनवटा मात्रै छ, 2 3 4 छ, कि यो गरे पनि हुन्छ। अब थोरै हुँदाखेरि त अर के पनि गर्न सकिन्छ, probability of x equals to 2 plus probability of x equals to 3 plus probability of x equals to 4, यो पनि गर्न सकिन्छ, यो पनि गर्न सकिन्छ, एउटै एन्सर आउँछ।
ए हुन्छ सर।
ओके, ल डीको क्वेसन पढ्नुहोस्, के छ?
Less than two.
Less than 2, less than 2, probability of x is equals to less than 2, right? यसको प्रोभाबिलिटी निकाल भनेको क्वेसन। चुच्चा चुच्ची आएपछि के गर्ने अरे? धर्को तान्ने, सजिलो बनाउनु पर्यो। स्टार्टिङ कहाँबाट? 0 1 2 3 4 सम्म जानु पर्यो।
जिरोबाट।
अब यहाँनिर दुई छ भनेपछि दुईलाई गोल लाउने हो।
तर छोडेर छोडेर जाने।
होइन, वानबाट गर्ने।
अब यहाँ इक्वल साइन छ छैन? हेर्नुहोस् है, इक्वल साइन छैन भनेपछि छोडेर जान पर्यो। छोडेर कता जाने अरे?
यता 1 0 साइडतिर।
वानतिर भनेपछि दुईलाई छोडेर, अहिले दुईलाई लिएर गइरहेको छ, दुईलाई छोडेर यहाँबाट यता जानु पर्ने। बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? बोल्नु पर्यो हो।
सर, एकचोटि भनिदिनु न।
बुझियो सर।
सर।
बुझियो सर, बुझियो।
ल एकछिन ल। Probability of x is less than 2 भनेको छ, दुई छ, दुईलाई गोलो लगाइयो। यहाँ इक्वल साइन भएको भए हो, यसरी इक्वल अहिले जस्तो इक्वल साइन भएको भए दुईलाई पनि लिएर जान पाइन्थ्यो। अहिले इक्वल साइन छैन, यहाँ इक्वल साइन छैन, यस्तो केस छ छैन भनेपछि दुईलाई छोडेर जान पर्यो। कता जाने यार? यो सानो चुच्चो के यो कतापट्टि छ? जान मुख सानो चुच्चो कता छ?
एक्स।
यतापट्टि छ। त्यही भएर दुईलाई छोडेर हामी कता जानु पर्यो? यतापट्टि जानु पर्यो। भनेपछि के के रहेछ? 0 र 1।
1।
भनेको probability of x equals to 0 plus probability of x equals to 1। सबैभन्दा सजिलो तरिका है, किताबहरूमा सल्युसनहरूमा यस्तो हुँदैन क्या। छ र भेटाउनु भएको यस्तो बनाएर सल्युसन भेट्नु भएको यस्तो किताब?
छैन सर, यस्तो कहाँ छ, छैन।
ल अब फर्मुला एनसिएक्स पीको पावरमा एक्स क्यूको पावरमा एन माइनस एक्स प्लस एनसिएक्स पीको पावर एक्स क्यूको पावर एन माइनस एक्स। झुकिन्छ भने लेख्ने एकचोटि। अब एन कति राख्ने अरे?
4।
फोरै हो कम्बिनेसन। यक्स बराबर 0 भनेपछि 0, पी भनेको 0.5को पावरमा 0, क्यू भनेको 0.5को पावरमा एन भनेको
4।
4 माइनस 0 प्लस एन भनेको 4, यक्स भनेको यक्स इक्वल्स टु 1, यसको लागि गर्दैछौँ भनेपछि 1, 0.5को पावरमा 1, 0.5को पावरमा 4 माइनस 1।
1। 4 माइनस 1।
ल अब यो क्यालकुलेटर कसैले नबोल्नुहोस् ल, यो क्यालकुलेसन आफै गर्ने। यहाँ आउँछ 0.3125 आउँछ दुइटै जोड्दाखेरि। यसरी गर्ने। अझै एकचोटि रेकर्ड हेरेर अझै प्र्याक्टिस गर्ने, ओल्ड is gold गर्ने गरेपछि बुझिन्छ। अब अहिले भर्खरै कता कता के हो के हो कन्फ्युजन लागेको हुनसक्छ। चिरञ्जीवीले के भन्नुभयो? गुरु प्रणाम हजुर, नमस्कार। बल्ल आउनुभयो क्या तपाईँ?
होइन सर, अघि भनेको अहिले देख्नुभयो हजुर।
यहाँ अहिले पक्का चेक गर्ने। ल ई नम्बरको भयो, अब एक डी नम्बरको भयो। ई नम्बरको हेर्नुहोस् त, ई नम्बरको हेर्नुहोस् त के छ क्वेसन, पढ्नुहोस्। फाइन्ड the probability of के not less than 3 8 हो।
हजुर।
Not less than 3 eights, यसको प्रोभाबिलिटी निकाल्नु पर्यो। Not less than 3 eights भनेको के हो? प्रोभाबिलिटी अफ मैले हिजो लेखाएको छु नि, x is greater than or equals to 3 हो, हो कि होइन? हिजोको नोटेसन एन्ड एक्सप्रेसन हेर्नु त हो कि होइन?
हो सर।
अब चुच्चा चुच्ची आएपछि के गर्ने अरे? घरको तान्ने। स्टार्टिङ 0 1 2 3 4सम्म जाने। किन 4सम्म गइयो भन्ने पनि बुझ्नुहोस् नि, एन भएको एन 4 छ त्यही भएर गइयो। अब 3लाई छोएर जाने कि छोडेर जाने?
छोएर जाने।
छोएर।
छोएर जाने। कता जाने?
फोरतिर।
फोरतिर जाने। अब 1बाट घटाउने कि नघटाउने त?
लेख्थेँ।
हजुर, नघटाउने।
नघटाउने, किनभने यहाँ दुईवटा मात्रै छ। 1बाट घटाउने त तिनचोटि क्यालकुलेसन गर्नुपर्छ। अब आफूले नै ख्याल गर्नुपर्छ, यहाँ दुईवटा मात्रै क्यालकुलेसन छ। सिम्पल के गर्ने? Probability of x equals to 3 plus probability of x equals to 4 गर्ने। ल यो तपाईँले गर्ने। ल probability of x equals to 3 राख्दाखेरि एन्सर आउँछ 0.25, probability of x equals to 4 राख्दाखेरि एन्सर आउँछ 0.0625, अनि दुईवटालाई जोडिदिनु भयो भने 0.3125 नै आउँछ है। यो कम्प्लिट तपाईँले गर्ने। अब यत्तिकै डाइरेक्ट गरे पनि हुन्छ, तर यहाँनिर मैले स्किप गरेको छु, यहाँ एनसिएस लेखेर गर्ने। ल सक्नुहुन्छ नि अब त, बानी पनि लाग्नु पर्यो, समस्या भयो भने सोध्ने भोलि फेरि।
Yes.
ल अब एफ नम्बर हेर्नुहोस् त के छ। एफ नम्बरले के भनेको छ? F
More than one head.
हो, more than one head, more than one head भनेर यो भनेको probability of x is equals to के भनेको हिजोको सिम्बलाइज गर्दा मोर देन भनेको त हो सिम्पल, यसको प्रोभाबिलिटी निकाल भनेको। चुच्चा चुच्ची आएपछि के गर्ने अरे? त्यही 0 1 2 3 4 गर्ने। अब एकलाई एकलाई कुरा ल, एकलाई छोएर जाने कि छोडेर जाने अरे?
छोडेर।
छोडेर जाने।
छोडेर जाने। कता जाने? जता सानो मुख छ त्यतै जाने। होइन भनेको के रहेछ अरे? यो पुरै कति हो?
1।
1।
1। 1बाट के घटाउने?
0।
0।
0 र
1।
1 घटाउने हो। यहाँ माइनस राख्ने, ब्राकेट हाल्न नबिर्सने, बिचमा फेरि प्लस हुन्छ नि, नदुख्ने। यो गरे पनि भयो। अरू के गर्न सकिन्छ?
2 3 4 को निकाले पनि हुन्छ, यो निकाले पनि हुन्छ। यो कम्प्लिट गर्ने ल, तपाईँले गर्ने ल। यसको एन्सर आउँछ, एन्सर म भनिदिन्छु 0.6875 आउँछ ल। यसको एन्सर लेखेर कम्प्लिट गर्ने ल, सक्नुहुन्छ होला। अब अलिअलि होमवर्क पनि त दिनु पऱ्यो नि, त्यत्रो 17 क्लास पढ्ने अनि साथीहरूलाई त दिनु पऱ्यो नि होइन। अर्को क्वेसन के छ?
Between 1 and 2 heads.
Between 1 and 2 heads भनेर छ ल, लास्ट रहेछ होइन त।
Yes sir.
Between 1 and 2 heads. अब यस्तो आयो भने चाहिँ सिम्पल बिट्विन आयो भने सिधै 1 के अरे 0 1 2 3 4 गर्ने। औ 1 र 2 को बिचमा भनेको छ, यो 1 र 1 होइन होला, 4 भने होला होइन, सरी 4 होला होइन,
हजुर सर, फोरै।
चारै हो सर।
4 हो। 1 र 4 को बिच, 1 र 4 को बिचमा के रहेछ
2 र 3।
2 र 3।
भनेको simple probability of x equals to 2 plus probability of x equals to 3 गर्ने। अनि यहाँ त्यही एनसिएक्स पीको पावरमा यक्स क्यूको पावरमा एन माइनस यक्स, एनसिएक्स पीको पावरमा यक्स क्यूको पावरमा एन माइनस यक्स, एन भनेको कति 4, यक्स भनेको यसको लागि 2, 0.5 को पावरमा कति 2, 0.5 को पावरमा कति 4 माइनस 2 प्लस एन भनेको कति 4, सी यक्स भनेको 3, 0.5 को पावरमा कति 3, 0.5 को पावरमा कति त 4 माइनस 3। र क्यालकुलेट गर्नुहोस्, एन्सर निकाल्नुहोस्, सक्नुहुन्छ?
सर क्लियरै देखेको छैन बोर्ड।
भन्नाले 1 र 4 बाहेकको चाहिँ त्यसमा हुने रहेछ है सर। बिट्विन भनेपछि 2 बिचमा, त्योभन्दा बिचमा कति पर्छ?
एक र 4 को बिचमा भनेको 1 र 4 को बिचमा के छ?
2 र 3।
बोर्ड क्लियर छ? तपाईँको नेट इस्यु होला है, क्लियर छैन र बोर्ड? छ,
क्लियरै देखेको छैन सर मेरोमा।
ठिक छ।
तपाईँको नेट स्लो होला, अरूकोमा पनि त्यस्तो छ र?
ठिक छ, ठिक छ सर, राम्रो छ, क्लियर।
सर ठिक छ।
ल बुझ्नुभयो नि, सक्नुहुन्छ गर्न अब?
सकिन्छ होला।
सकिन्छ सर।
ल एकचोटि ओल्ड is गोल्डमा जानुहोस् त। ल ओल्ड is गोल्डको पेज नम्बर 138, ओल्ड is गोल्डको page number 138 try गरेर आउने। मैले यहाँ होमवर्क भनेर लेख्छु, ट्राई मात्र गरेर आउने। 2025मा आएको क्वेसन नम्बर 1 ट्राई गरेर आउने, पढिदियो आज। क्वेसन नम्बर 11 गरेर आउने,
2000 कति हो नि भनिदिनु न सर।
2023को 11 गर्नुहोस्,
सर पेज नम्बर भन्नु त एकचोटि।
पेज नम्बर 140 139तिर छ मेरोमा चाहिँ है। त्यसपछि क्वेसन नम्बर 13 गरेर आउने, 2018को मेकअप इक्जामको है। क्वेसन नम्बर 13 नम्बरिङ गरेको छ, क्वेसन नम्बर कति हो नम्बरिङ गरेको 2018को। त्यस पछाडि तपाईँहरूले क्वेसन नम्बर 15, क्वेसन नम्बर 15 यो 2017मा आएको, अनि त्यस पछाडि गएर यो 2015को मेकअपमा आएको छ सेम क्वेसन है। अनि क्वेसन नम्बर 17 गरेर आउनुहोस् ल, ट्राई गरेर आउनुहोस् न है, मिलेन भने म गरिदिइहाल्छु। अब भोलि पनि मैले अर्को टाइपहरू पढाउँछु, ओल्ड is गोल्डमा त म भोलि चाहिँ लान्न, त्यो टाइपहरू भ्याइएपछि मात्र लान्छु। तर तपाईँले यो ट्राई गर्दै गर्नु, यी क्वेसनहरू एकचोटि हेरेर आउनुहोस्। अनि छुटेकोले हिजोको रेकर्ड पनि हेर्ने र आजको फेरि रिभिजन पनि गरेर आउने। मेन फर्मुला र क्यालकुलेसन र आजकै कुरालाई राम्रोसँग बुझ्नुभयो भने ओल्ड is gold गर्न सकिहालिन्छ, समस्या छँदैछ। ल आजलाई यति नै गरौँ ल।
भोलि म दुईवटा टाइपको गराउँछु। अब आज बुझाएको छ भने अब आधी 60% बुझिसक्यो हामीले बाइनोमियल। बाइनोमियल बुझ्ने बित्तिकै पोइजन पनि बुझिहालिन्छ, लगभग उस्तै हो। ल, आज यति गरौँ ल।
तर प्रोभाबिलिटी अफ टेल भन्यो भने नि ठ्याक्कै यस्तै त होला, होइन सर?
हो, टेल हेड, हेड टेल भन्यो भने, टेल भनेर सोधेको भने टेललाई सक्सेस मान्न पऱ्यो। पी टेल भयो, त्यति हो, अरू त एउटै हो। भए पनि अब कोइनमा त खालि 1/2 1/2 नै हुन्छ क्या अरे, त्यति प्रब्लम आउँदैन। त्यो ट्राई गर्नुहोस्। म गराउने कुरा त म गराइहाल्छु, मिलेन भने हामी डिस्कस त गरिहाल्छौँ। एटलिस्ट ट्राई गरेर आउनुहोस् के रहेछ, क्वेसनमा नै पढेर आउनुहोस्। ल, आज यति गरौँ।
11 नम्बरको भन्दैन नि एकचोटि।
11 नम्बरको पोइजन डिस्ट्रिब्युसनको 11मा ए 11 नगर्नु, मिन र भेरिएन्स भनेर रहेछ। ए हो, नगर्नु, ल बाँकी त भोलि गर्छ हामी। ल, अरू गरेर आउनुहोस्, अरू त त्यस्तो छैन होला, म झुक्की गयो। ट्राई गरेर आउनुहोस् न, मिलेन भने त हामी भोलि डिस्कस गर्छौँ। त्यो पढ्नु बाँकी छ, 11को भोलि आउँछ। ल, आज यति गरौँ ल। ल।
सर।